यो अति राम्रो प्रकारले भइरहेको छ। साथै सबभन्दा राम्रो कुरो यो जुन फुलपाती शोभायात्रा भइरहेको छ, यसको एउटा युनिकनेस भनौँ या एउटा अचम्मको विचित्रको कुरो चाहिँ के छ भने यो 2022 देखि सुरु भएको सर्वकल्याणको तत्त्वावधानमा अनि सबै संस्थाहरू मिलेर हामीले एकजुट भएर गऱ्यौँ भनेदेखि त्यसै फुलपातीकै शोभायात्राको जुन चाहिँ सभामा यो पारित भइसकेको छ कि प्रत्येक वर्ष फेरि अर्को एउटा संस्थाले अगाडि बढाएर लाने, फेरि तेस्रो वर्ष अर्को संस्थाले, त्यसै अनुरूप गत वर्ष पनि हाम्रो यहाँ आश्रमपाडा उसबाट गोर्खा उसबाट भयो है भनेदेखि यसपालि फेरि अब हिमालय युवा सङ्घद्वारा भइरहेको छ। अनि अरू जग्गा हामीले अति जति देखेको छौँ भने एउटै संस्थाले कन्टिन्युटीमा लाने, तर यहाँ चाहिँ के भयो भने हाम्रो एउटा युनिटी इन डाइभर्सिटीको फिलिङले सबै संस्थाले यसको ब्याटन सम्हाल्दै लग्यो भनेदेखि हामी सबै एकजुट हुँदै जाँदैछौँ। अनि फेरि यसपालि अब हिमाली युवा संस्थाले गरे तापनि फेरि एकदम सुरुदेखिको सर्वकल्याण त्यतिकै जुटिरहेको छ, अनि गोर्खा शिव मन्दिर त्यतिकै जुटिरहेको छ, अब हिमाली युवा सङ्घ त छँदैछ। यही प्रकारले अगाडि बढाएर लाने हाम्रो यो ध्येय छ। यस सिलगढी-जलपाइगढी सिलगढी फुलपाती शोभायात्रालाई अगाडि बढाएर लाने। धन्यवाद।
र यसरी नै म उत्तम गुरुङज्यू जो प्रमुख सल्लाहकार हुनुहुन्छ यस वर्षको, दाजु नमस्कार, के भन्नुहुन्छ?
नमस्कार सम्पूर्णमा। विशेष गरेर म के भन्न चाहन्छु भने यसपालि जुन फुलपाती हुन गइरहेछ, यो फुलपातीको जुन क्रेज छ नि, यो तपाईँको सुरुबाट जब सुरु गऱ्यौँ त्योभन्दा अझै बेसी बढेर गएको छ। किनभने हामीले जुन प्रकारले यसलाई विशाल हलबाट सुरु गरेर पानीट्याङ्की मोड हुँदै आश्रमपाडा गोर्खा शिव मन्दिर परिचालन समिति भवनमा लिएर हामीले यसलाई समापन गर्दैछौँ होइन। अनि डोली पनि यहीँबाटै उठ्ने हुँदैछ, डोली पनि हामी यहाँबाट नै प्रोभाइड गर्छौँ फुलपाती शोभायात्रालाई। र हामी चाहन्छौँ कि हामी एउटा सिलगढीमा पनि हाम्रो एउटा उपस्थिति हामी देखाउन चाहन्छौँ र यस्तै प्रकारले नै हामी अगाडि गर्दै गयौँ भने मलाई लाग्छ अहिले त हामी 10-12वटा संस्थाको समर्थन हामीलाई प्राप्त भइसकेको छ। आउने दिनमा अझै धेरैभन्दा धेरै सङ्घ संस्थाहरू हामीसँग जोड्न चाहन्छ जस्तो मलाई आशा लाग्छ। र म के भन्न चाहन्छु भने 10 अक्टोबरको दिन बिहान 9 बजे सम्पूर्ण सिलगढीवासी, तराईवासीलाई म गोर्खे सन्तान अनि हिन्दू धर्मावलम्बीहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू सबैजना 9 बजी आइदिनुहोस्। हामी त्यो दिन चाहिँ सिलगढीमा एक दिन जुन हामी पाउँछौँ फुलपाती शोभायात्रा गर्ने मौका, त्यसलाई चाहिँ हामी सिलगढी हाम्रो हो भनेर एउटा देखाउनु एउटा मौका पनि हामी पाउँछौँ जस्तो लाग्छ मलाई। र हामी जे पनि काम गर्छौँ सबैको सरसल्लाह अनुसार नै गरिरहेका छौँ र हामी समस्त सिलगढीवासीलाई पनि हामी त्यहाँनिर निमन्त्रणा दिन चाहन्छौँ। सबैजना आउनुपर्छ, सबैजना हिँड्नुपर्छ र यो बहुभाषी के अरे जग्गा भएको कारणले गर्दाखेरि हामी सम्पूर्णलाई नै हामी आह्वान गर्छौँ र आउने दिनमा पनि हामी यस्तै प्रकारले यो कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। र सबभन्दा खुसीको कुरो के छ भने हामीले जुन प्रकारले सुरुमा एउटा विशेष कुरोलाई पारित गरेको थियौँ, हरेक वर्ष प्रत्येक सङ्घ संस्थाले गर्ने भन्ने कुरो, त्यसलाई हामीले यो 3 वर्षसम्म हामीले कन्टिन्यू यसलाई गरिरहेका छौँ र आउने दिनमा पनि हामी यसलाई सुचारू ढङ्गमा चलाउन चाहन्छौँ। धन्यवाद।
र यसरी नै यस वर्षका आयोजक हिमाली युवा सङ्घका अध्यक्ष परिमल थापा के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्णमा है। सर्वप्रथम त हाम्रो वैकुण्ठपुरलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ प्रथम दिनदेखि हामीसँग जोडिनु भएको छ र सबैलाई थाहा भएको विषय नै हो, सर्वविदित भएको विषय नै हो। सिलगढी-जलपाइगढी गोर्खा फुलपाती शोभायात्रामा चाहिँ तपाईँको विशेष गरेर यहाँको जति पनि सङ्घ संस्थाहरू छ, जलपाइगुडी देखि लिएर अन्त तपाईँको सिलगढी जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट पर्छ, उहाँहरूको जति पनि सङ्घ संस्थाहरू छ, लगभग 15देखि 20वटा सङ्घ संस्था योपालि हामीसँग जोडिनु भएको छ। यस वर्षको एउटा खुसीको खबर के छ भन्दाखेरि हामीसँग सिलगढीको अन्य जति पनि सङ्घ संस्थाहरू 5-6वटा सङ्घ संस्था हामीसँग जोडिनु भएको थियो। हाम्रो निम्ति हामीले राम्रै गर्दै रहेछौँ भन्ने एउटा तपाईँको उदाहरण पनि हो। र विशेष के भनौँ भने सबैलाई थाहा भएको विषय हो, हामी नेपाली जति पनि हामी यहाँ सिलगढी क्षेत्रमा छौँ है, हामीले विशेष दिनमा नै अब उत्तर बङ्गालकै मुटु मानिने सिलगढी अहिले तपाईँको इकोनोमिकल हब पनि भनिन्छ। अनि यो क्षेत्रमा विभिन्न जनजातिहरूको समुदायहरू यहाँ बसोबास गर्छ। उहाँहरूसँग हामी मिलेर हाम्रो संस्कार संस्कृतिलाई हामी अगाडि बढाइरहेको छ। ठुलो दायित्व हो यो। यो दायित्वलाई निर्वाह गर्दै यहाँको जति पनि सङ्घ संस्थाहरू छ, उहाँहरूले विभिन्न जग्गामा विभिन्न स्थलहरूबाट नै त्यस दिन भने हाम्रो संस्कार संस्कृति, हाम्रो जति पनि झाँकीहरू छ विभिन्न स्थलहरूमा, त्यसरी नै हामी पनि यो जुन चाहिँ हाम्रो सेभोक रोड छ, सेभोक रोडमा हामी विशाल हलदेखि सुरु गरेर तपाईँको पानीट्याङ्कीसम्म लगेर त्यस पश्चात हामीले सिलगढीको केही क्षेत्रलाई घुमाएर हामी जुन चाहिँ हाम्रो सिलगढीको धरोहर बोकेको जग्गा हो यो सिलगढीको तपाईँको यो जुन चाहिँ शिव मन्दिर प्राङ्गणमा छौँ अहिले फिलहाल हामी यहीँ आएर चाहिँ हाम्रो कार्यक्रम समापन हुन्छ। यही हो, सबै जति पनि सङ्घ संस्थाहरू छ जहाँ पनि जोडिनु भएको छ, हाम्रो उद्देश्य एउटै हो, हाम्रो संस्कार संस्कृतिलाई हामीले कसरी संरक्षण गर्न सक्छौँ। यसैले जति।